यिनीहरू जस्तो देशद्रोही र तपाईँको भ्रष्टाचारी नेताहरू कोही पनि छैन यहाँ। यिनीहरूलाई चाहिँ हामीले स्विफ्ट अप गर्नुपर्छ, बुझ्नुभयो नि। यिनीहरू चाहिँ किन भन्दाखेरि तपाईँको जुन व्यक्तित्वहरू अहिलेसम्म चाहिँ उनीहरूको बिजनेस पनि छैन, उनीहरूको चाहिँ किन जब पनि छैन, तर उनीहरू मिलिनियर छन्, बिलिनियर छन्, अथवा चाहिँ करोडपति छन्, अरबपति छन् र विदेशमा धेरै लगानी गरेको छन्। यिनीहरूको चाहिँ सम्पत्तिहरू जसरी हुन्छ हामीले चाहिँ के भन्छ रिपार्टेसन गरेर यो देशमा लिएर देश समृद्धि गराउनुपर्छ। गगन थापाको कुरा गर्नुहुन्छ होइन, गगन थापाको चाहिँ जुन चाहिँ उहाँलाई चाहिँ ऊ के भन्छ भ्रष्टाचारको आरोपहरू त लागेको छ नि त, डाइरेक्टली इन्डाइरेक्टली होइन। उहाँको पनि म विदेशमा रहेको मान्छे हो, मलाई अल ओभर युरोपको बारेमा पनि थाहा छ होइन। उहाँले नि इन्भेस्ट गर्नुभएको छ जर्मनहरूमा, जर्मनको होटलहरूमा चाहिँ इन्भेस्ट गर्नुभएको छ उहाँले।
गगन थापाले?
गगन थापाले गर्नुभएको छ, 110% गर्नुभएको छ। यो ढिलो चाँडो आउँछ। मैले त तपाईँले भने नि यो देशमा
त्यत्रो इन्भेस्ट गर्ने पैसा गगन थापासँग कहाँ छ?
गगन थापासँग यो पछि आउँछ, 110% आउँछ। किन भन्दाखेरि यो चाहिँ मैले किन भन्दा डाटा बेगर बोल्दैन म होइन। तपाईँको राष्ट्रपतिको छोरा जुन चाहिँ एउटा देश प्रमुखको छोरा बेलायतमा चाहिँ किन भन्दाखेरि 3-4वटा घर किनेर बसिरहेको छ, म पहिले नै भनिसकेको छु। एट the same time चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एउटा राष्ट्र प्रमुखको छोराले बेलायत जस्तो ठाउँमा त्यहाँको रेसिडेन्ट लिएर बसेको छ हेर्नुहोस् होइन, उसको परिवार त्यहाँ छ। त्यसले गर्दाखेरि यो देशमा चाहिँ हामीले चाहिँ त्यो राष्ट्रपतिको आर्थिक उपदेश सुनेर बस्नुपर्छ होइन। नेपालमै बस युवाहरू बाहिर नजाऊ भन्छ, आफ्नो छोरालाई चाहिँ बेलायतको रेसिडेन्ट बनाएको छ, 3-4वटा घर बेलायतमा किनेर बसेको छ होइन।